Welcome to my YouTube channel, subscribe and like गरिदिनु होला मेरो भिडियो हेरेर चाहिँ हैन। आज चाहिँ तपाईहरुलाई म जुन चाहिँ भिडियो बनाउनु चाहँदैछु हैन, त्यो चाहिँ खासमा भन्नुभयो भने टुरिज्म प्रपर्टीको चाहिँ तिलोत्तमा टुरिज्म प्रपर्टीको चाहिँ भिडियो बनाउँदैछु आज चाहिँ मैले हैन। तपाईहरुलाई मेरो तर्फबाट चाहिँ नमस्कार हैन, धेरै धेरै तपाईहरुलाई सबैजनालाई हैन नमस्कार मेरो तर्फबाट। अब तपाईहरु चाहिँ कस्तो हुनुहुन्छ हुँदैन मलाई थाहा छैन, सबैजना मेरो हिसाबले चाहिँ राम्रै हुनुहुन्छ होला हैन। मेरो ब्लगमा चाहिँ आज चाहिँ स्वागत छ तपाईहरुलाई हैन। म चाहिँ आज चाहिँ ब्लग बनाउने कारण चाहिँ हो तिलोत्तमा टुरिज्म प्रपर्टी चाहिँ तपाईको हैन, तिलोत्तमा टुरिज्म प्रपर्टीको चाहिँ हैन रुम तपाईहरुलाई म देखाउन चाहन्छु। तिलोत्तमा टुरिज्म प्रपर्टीको चाहिँ हैन, यो चाहिँ तपाईको तिलोत्तमा टुरिज्म प्रपर्टीको चाहिँ हैन रुम हो हैन। 2900 रुपियाँ पर्छ हैन, प्लस तपाईको 12% GST यसमा प्लस हुन्छ हैन। तपाईहरु अब यदि तपाईहरुलाई बस्नु इच्छा छ वा घुम्नु इच्छा छ हैन, यदि घुम्नु इच्छा छ तिलोत्तमा टुरिज्म प्रपर्टी हैन पार्क जस्तै छ हैन, तपाईहरुलाई 50 रुपियाँ चाहिँ एन्ट्री फिस पर्छ हैन यो जग्गामा ढुक्नुको लागि चाहिँ हैन। अब तपाईहरु यदि हामी रुममा बस्छु भन्यो भने चाहिँ तपाईको न्यू कटेज हो हैन, तपाईलाई 2900 रुपियाँ पर्छ प्लस GST 12% पर्छ। तिलोत्तमा टुरिज्म प्रपर्टीको चाहिँ हैन तपाईहरुलाई अब म रुम देखाउनु लाँदैछु है, तपाईहरु हेर्नुहोस् राम्रोसँगले हैन। पहिला चाहिँ गेट चाहिँ तपाईको यस्तो छ हैन, यो चाहिँ 9 नम्बर हो हैन। यो जग्गामा चाहिँ खासमा भन्नु भने CM पनि आएर बसेको थियो, तपाईको 2016 मा बसेको थियो CM, हाम्रो ममता ब्यानर्जी पनि बसेको हो यो तिलोत्तमा टुरिज्म प्रपर्टीमा चाहिँ हैन, यो 9 नम्बरमै बसेको थियो। तपाईहरुलाई चाहिँ त्यो दृश्य चाहिँ म देखाउनु लाँदैछु रुमको चाहिँ। तपाईको यो जग्गामा चाहिँ तपाईको रुमहरू चाहिँ यस्तो छ। पहिलाखेरि चाहिँ तपाईको रुमको गेट खोल्ने बित्तिकै तपाईले बाथरुम पाउनुहुन्छ टक्कै यो जग्गामा हैन, बाथरुम पाउनुहुन्छ। बाथरुम हेरिहाल्नुहोस् तपाई कस्तो छ के छ हैन। बाथरुमको चाहिँ भिडियो यस्तो टाइपको हुन्छ। अलिकति मेरो मोबाइलले गर्दाखेरि हल्का अब मोबाइल हो त, त्यही लागि चाहिँ अलिकति अब राम्रो हुन्छ हुँदैन, अलिकति अब तपाईहरु चाहिँ एडजस्टमेन्ट गरिदिनु पर्यो हैन। यस्तो टाइपको छ बाथरुमहरू, हेरिहाल्नुहोस् हैन। यो जग्गामा चाहिँ बाथरुम चाहिँ यस्तो टाइपको छ, तपाईहरु हेरिहाल्नुहोस्। यो जग्गामा चाहिँ तपाईको यस्तो छ, हेरिहाल्नुहोस्। बाथरुम चाहिँ यस्तो टाइपको छ। त्यहाँदेखि टक्कै तपाईहरु बाथरुम पार हुने बित्तिकै तपाईहरु चाहिँ के आउँछ तपाईको बिहानखेरि तपाईहरुलाई चिया खानुको यदि इच्छा लाग्यो हैन, अब बिहान बिहान त अब मान्छेहरू स्टाफहरू आएको हुँदैन हैन, 6 बजीतिर मात्रै आउँछ। तपाईहरुलाई बिहान 5 बजीतिर यदि चिया खानु इच्छा लाग्यो तपाईहरुको लागि यो चियाको लागि पनि बडीको राखिदिएको छ, दुईटा काप पनि छ, चम्ची पनि छ हैन। तपाईहरुले हेर्नु सक्नुहुन्छ यहाँ कफीहरू पनि छ हैन, कफी तपाईको चिनीहरू पनि छ, यहाँ दुध पनि छ हैन। अब तपाईहरु दुध चिया खान्छ वा लाल चिया खान्छ त्यो चाहिँ तपाईको माथि हो हैन, तपाईहरु के गर्छ गर्दैन हैन, तपाईहरुको माथि हो त्यो चाहिँ। त्यसको बादमा पनि हैन यो जग्गामा चाहिँ तपाईहरु कपडाहरू लायो भने चाहिँ तपाईहरु यो जग्गामा राख्न सक्नुहुन्छ। यो चाहिँ अलमारी तिलोत्तमा टुरिज्मको जुन चाहिँ रुमको भित्र यो चाहिँ अलमारी, कपडाहरू पनि तपाईहरुले राख्न सक्नुहुन्छ हैन, कपडाहरू पनि राख्न सक्नुहुन्छ। अगर चाहिँ तपाईहरुलाई अब कुनै पनि अब जस्तो अब कुनै पनि अब तपाईहरुलाई अब जस्तो केही मगाउनु छ वा केही भन्नु छ रेस्टुरेन्ट वा अफिसमा, तपाईहरु यहाँ टेलिफोन पनि छ हैन। अफिसको नम्बर चाहिँ तपाईको 9 नम्बर हो, तपाईको रेस्टुरेन्टको चाहिँ 8 नम्बर हो। त्यसमा अफिसमा तपाईहरु कुरा गर्नु चाहन्छ भने चाहिँ 9 नम्बर दबाएर फोन गर्नु सक्नुहुन्छ। रेस्टुरेन्टमा कुरा गर्नु चाहिँ इच्छा हुन्छ तपाईहरुलाई, त्यतिखेर चाहिँ 8 नम्बर लगाएर तपाईहरु कुरा गर्नु सक्नुहुन्छ। प्लस तपाईको हेर्नु पेट चाहिँ यस्तो टाइपको छ, पेट चाहिँ यस्तो टाइपको छ। पेट हेर्नुहोस् तपाईँको यस्तो टाइपको छ पेट चाहिँ यस्तो छ।
यदि तपाईँहरूलाई यो जग्गामा चाहिँ खासमा भन्नु भने सिएम पनि आएर बसेको यो रुममा चाहिँ होइन, 9 नम्बर कटेज हो, यो चाहिँ न्यू कटेज, 2900 रुपियाँ भाडा हो होइन, 12% GST लाग्छ यो जग्गामा चाहिँ। यहाँ तपाईँको अलिकति पानी सानी तपाईँहरूलाई तिर्खा लाग्छ होइन। यो जग्गामा दुईवटा गिलास पनि छ, जग पनि छ, तपाईँहरू पानी पनि खानु सक्नुहुन्छ यो जग्गामा होइन। रुमको चाहिँ तपाईँको बेड चाहिँ यस्तो टाइपको हुन्छ होइन। बेडहरू चाहिँ यो जग्गामा आएर चाहिँ तपाईँहरू बस्नु सक्नुहुन्छ होइन। यो जग्गामा अगर यदि तपाईँहरूलाई टिभीहरू हेर्नु मन छ वा टिभी हेर्छु भन्यो भने चाहिँ टिभी पनि छ रुममा होइन। टिभी अब च्यानल अब डिस्कभरी हेर्ने वा तपाईँहरू फिल्म हेर्ने या न्युज हेर्ने या कार्टुन हेर्ने, तपाईँहरू नानीहरूलाई पनि हुन्छ त्यो कार्टुन हेर्ने। रुमको चाहिँ दृश्य चाहिँ यस्तो टाइपको छ, हेरिहाल्नुहोस्। रुम पनि ठुलो छ, तपाईँहरूलाई कम्फोर्टेबल हुन्छ होइन। दुईजना चाहिँ आरामले सुत्नु सक्छ। सिङ्गल सिङ्गल खाट छ यो जग्गामा चाहिँ, 9 नम्बर कटेज चाहिँ सिङ्गल सिङ्गल खाट छ। अगर यदि तपाईँहरू जस्तो अब खाना डिनर उनर गर्ने वा तपाईँहरू खाना रुममै खाने, त्यो पनि तपाईँको 10% गरेर तपाईँको सर्भिस चार्ज लाग्छ रुममा खाना मगायो भने चाहिँ। अगर यदि तपाईँहरूलाई यदि यसै म रेस्टुरेन्टमा खानु जान्छु भन्दा पनि रेस्टुरेन्टमा चाहिँ तपाईँलाई 10% चार्ज लाग्दैन, खालि खानाको पैसा लाग्छ, त्यसको बादमा चाहिँ लाग्दैन। अगर यदि तपाईँहरूले रुममा खानुहुन्छ वा रुममा खानु इच्छा हुन्छ तपाईँहरूलाई, त्यतिखेर चाहिँ तपाईँहरू रुममा आएर खानु पनि सक्नुहुन्छ होइन। रुममा आएर खानु पनि सक्नुहुन्छ वा तपाईँहरू रेस्टुरेन्टमा गएर पनि खानु सक्नुहुन्छ होइन। प्लस तपाईँको ड्रिङ्कहरू तपाईँहरूले गर्नुहुन्छ वा ड्रिङ्क गर्नु खोज्छ होइन। यो जग्गामा चियरहरू टेबलहरू छ, दुईजना आरामले एकजना उतापट्टि एकजना उतापट्टि बस्नु सक्छ होइन। तपाईँहरूको इच्छा त्यो चाहिँ होइन, अब तपाईँहरू के गर्नुहुन्छ होइन। यो चाहिँ एसी कटेज हो तपाईँहरूलाई होइन। एसी कटेज प्लस फ्यानहरू पनि छ। अब जस्तो गरमको बेलामा तपाईँहरू आयो भने चाहिँ यो जग्गामा चाहिँ निश्चिन्त हुन्छ। तपाईँहरूलाई चाहिँ रुमको भित्र पस्ने बित्तिकै तपाईँहरूलाई दुई बोतल पानी फ्री होइन, पानी फ्री, चिया अब चियापत्ती फ्री, दुध फ्री होइन, चिनी फ्री हुन्छ होइन। तपाईँलाई चाहिँ रुमको चाहिँ भन्नुभयो भने चाहिँ कम्प्लिमेन्ट्री चाहिँ होइन, तपाईँहरू रुम लिनुभयो भने चाहिँ ब्रेकफास्ट चाहिँ बिहानको तपाईँको ब्रेकफास्ट पनि फ्री। रुम लियो भने चाहिँ तपाईँहरूले हो, रुम लिँदाखेरि चाहिँ ब्रेकफास्ट फ्री। ब्रेकफास्ट चाहिँ तपाईँको पुरी सब्जी हुन्छ, तपाईँको ब्रेड, आम्लेट, मिस्टी, केराहरू सबै कम्प्लिमेन्टरी पाउँछ तपाईँहरूले। यदि रुममा तपाईँहरू लगाएर खानु चाहन्छ, रुममा चाहिँ तपाईँको एक्स्ट्रा पैसा दिनुपर्छ ब्रेकफास्टको चाहिँ हो। तपाईँहरू रुमबाट रेस्टुरेन्टमा गएर खान्छ, त्यो चाहिँ तपाईँहरूलाई पैसा दिनु पर्दैन, कम्प्लिमेन्टरी ब्रेकफास्ट हुन्छ। त्यो चाहिँ हो। तपाईँको रुम चाहिँ यस्तो टाइपको छ, हेरिहाल्नुहोस् होइन। तिलोत्तमा टुरिज्म प्रोपर्टी होइन। तपाईँहरू जहिले पनि आउनुहुन्छ वा जहिले पनि तपाईँहरूलाई इच्छा हुन्छ त्यतिखेरै आउनु सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ अब तपाईँको जङ्गल सफारी प्लस खोलेको छ होइन। बाहिरतिरको चाहिँ सिनसिना चाहिँ यस्तो टाइपको छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ। बाहिरतिरको चाहिँ यस्तो टाइपको छ। यहाँ पार्किङ पनि छ होइन। पार्किङ पनि तपाईँको फ्री हो। पार्किङ गाडीहरू तपाईँहरूले लगायो भने गाडीहरू पनि टक्कै राख्नु सक्नुहुन्छ यो जग्गामा हो। तपाईँहरूलाई चाहिँ पार्किङ पनि फ्री होइन। मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब एन्ड लाइक चाहिँ गरिदिनु होला तपाईँहरू, अरू सेयर पनि गरिदिनु होला होइन। म चाहिँ खासमा भन्नु भने नयाँ नयाँ ब्लग बनाएको, त्यति राम्ररी बोल्नु पनि सक्दिनँ होला सायद होइन। अब जति सक्दो अब मैले तपाईँहरूलाई राम्रोसँगले भन्ने प्रयास गरेँ होइन। अगर त्यति मेरोसँग कुनै पनि अगर त्यति गल्ती भएको छ होइन, कमेन्ट गरेर भनिदिनुहोस् तपाईँहरू होइन। तपाईँहरूलाई मेरो ब्लगमा चाहिँ स्वागत छ होइन। आजको चाहिँ म ब्लग चाहिँ यति नै हो होइन। तपाईँहरूलाई रुमहरू देखाएँ होइन, बाहिरतिर पनि देखाएँ, यति नै हो होइन। तपाईँहरूलाई सब समय welcome छ होइन। अगर यदि तपाईँहरू जङ्गल सफारी गर्नु चाहन्छ, जङ्गल सफारी चाहिँ जुन 15 देखि सेप्टेम्बर 15 सम्म चाहिँ बन्द हुन्छ। त्यसको बादमा चाहिँ सेप्टेम्बर 15 देखि चाहिँ तपाईँहरूको खुल्ला हुन्छ 9 महिनासम्म हो। 3 महिना चाहिँ बन्द हुन्छ यदि जङ्गल सफारी गर्नु चाहन्छ त। अगर यदि तपाईँहरू जङ्गल सफारी गर्दिनँ, हामी त्यो 3 महिनाभित्रमा आएर बस्छु भन्दा पनि हुन्छ। यो जग्गा चाहिँ एभाइलेबल खुल्ला हुन्छ। अनलाइन पनि तपाईँहरूले बुक गर्नु सक्छ। यदि स्पटमा बुकिङ गर्ने भए खाली छ भने चाहिँ स्पटमा पनि दिन्छ होइन। यो जग्गामा चाहिँ यसमा भने पनि सिए भएर बसेको थियो। रुममा चाहिँ नम्बर कटेज हो यो चाहिँ नयाँ कटेज। यसको दाम चाहिँ तपाईँको 2900 रुपियाँ छ। GST plus लाग्छ यो जग्गामा चाहिँ 12% GST हुन्छ। मेरो भिडियोमा चाहिँ सबैलाई नमस्कार होइन, यति नै हो मेरो भिडियो चाहिँ होइन। तपाईँहरू हेरेर सब्सक्राइब एन्ड लाइक गरिदिनु होला।